डेढ महिना जुन लिङ्गरिङ भयो नि महाधिवेशनको विषयलाई लिएर, विवादलाई लिएर, फेरि अर्को डेढ महिना तन्कने त होइन यही विवाद फेरि
होइन, त्यो त होइन, विवाद थियो नि त, सुन्नु न। होइन, यसमा मैले त पटक पटक भनेको क्यालेन्डर एउटै ल्याउनुहोस्, त्यो क्यालेन्डरमा छलफल गरौँ। एउटै क्यालेन्डर ल्याएर सबै नेपाली कांग्रेसका कार्यकर्ताहरूले माने केन्द्रीय सदस्यले छलफल गरेको भए 1.5 महिना लाग्दैन थियो नि। त्यो त गरेनौँ हामीले, दुईवटा क्यालेन्डर आयो भनेकै हो मैले। र नेपाली कांग्रेसको इतिहासको कुरा गर्दैछु, एजेन्डा दुईवटा एजेन्डा आएको छ एउटै ईस्युमा, त्यो कहिले पनि भएको थिएन। किन भयो यो? त्यतातिर तपाईँहरू जाँदै जानुभएको छैन।
किन?
होइन, मलाई थाहा छैन किन भयो, तर के भने यो गलत सिस्टम प्रथा हामीहरूले सुरु गऱ्यौँ। अब हरेकचोटि हुन्छ। अनि के माने भयो पदाधिकारीहरूको, के माने भयो? बसेर मिलाउनु, एउटै एजेन्डा ल्याएर जे ल्याएको भए पनि के फरक पर्दैन थियो, जे एजेन्डा आए पनि।
तपाईँले यो भन्न खोजिरहनु भएको चाहिँ विशेष महाधिवेशनको पक्ष दर्तामा
होइन, विशेष महाधिवेशन होइन, क्यालेन्डरै दुइटा आयो नेपाली कांग्रेसभित्र।
आयो, महामन्त्री र सहमहामन्त्रीकै फरक आयो।
क्यालेन्डर, I'm not talking about विशेष महाधिवेशन होइन। विशेष महाधिवेशन त छलफलै भएन पार्टीमा, त्यो त तपाईँको अधिकारको कुरा छ। महाधिवेशन प्रतिनिधिहरूको 40% पुऱ्याएर विशेष महाधिवेशन माग्ने त्यो ठिक छ, त्यसलाई मेरो कुनै पनि उहाँहरूले गलत काम गर्नै भएको छैन। तर दुईवटा क्यालेन्डर ल्याउने भनेको त तपाईँको त्यसले निम्त्यायो नि त प्रब्लम, अनि अप्ठ्यारो भयो नि, अनि गर्दै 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 समय लाग्यो नि त्यसलाई मिलाउन, त्यो भएको हो नि।